यदि तपाईँ एउटा मिडियम बजेटको चाहिँ इभी लिने सोचिराख्नु भएको छ भने सायद यो तपाईँको लागि ब्याड न्युज हुनसक्छ, किनभने भर्खरै भएको बजेटमा चाहिँ तपाईँले किन्न खोज्नु भएको इभीको मूल्य चाहिँ सायद बढ्नेवाला छ, किनभने हाम्रो बजेटले सस्तोलाई महँगो र महँगोलाई चाहिँ सस्तो बनाएको छ। सो यो बजेटले के गरेको छ र इभीको इतिहास हेर्ने हो भने नेपालमा कस्तो किसिमको ट्याक्स रेट छ, बुझौँ आजको भिडियोमा। सो इभी गाडीमा चारवटा किसिमको ट्याक्स लाग्ने गर्छ। First custom duty, second excise duty, third भनेको भ्याट र चौथो भनेको चाहिँ रोड डेभलपमेन्ट ट्याक्स। बजेट 77-78 भन्दा अगाडिको जुन चाहिँ इभीको लागि सबैभन्दा गोल्डन पिरियड भनेर मान्न मिल्छ, किनभने त्यो बेला custom duty only 1%, excise duty 10%, VAT 13% र आरडिटी 5% थियो। त्यसपछि 77-78को बजेटले चाहिँ इभीको प्राइसमा एकदमै ठुलो ट्याक्सेसन लिएर आएको थियो, जसको चाहिँ धेरै विरोध भयो र विरोधपछि चाहिँ केही साम्य भएर चाहिँ फाइनल स्ट्रक्चर चाहिँ यस्तो रह्यो। 0देखि 50 किलोवाटसम्मको कस्टम ड्युटी 80%, एक्साइज ड्युटी 6%, 51 टु 100मा 80 10, 101 टु 150मा 80 15, त्यहीभन्दा माथिकोमा 80 45, 80 52.2 अनि 80 र 60 गरेर चाहिँ इभी गाडीहरूको यसरी वर्गीकरण गरेर ट्याक्स रेटहरू चाहिँ भयो। भ्याट र आरडिटी चाहिँ सेम नै रह्यो। त्यसपछि बजेट 78-79मा चाहिँ एक्साइज ड्युटीलाई कम्प्लिट हटाइदिएर खालि कस्टम्स ड्युटी मात्र राख्नुभयो। त्यसपछि फेरि 79-80को बजेटले चाहिँ एक्साइज ड्युटीलाई ब्याक लिएर आयो, तर हायर क्याटेगोरी या हायर पावर भएको इलेक्ट्रिक भेहिकलहरूमा मात्र। अब फाइनली अहिलेको टाइममा आएर गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि 50 किलोवाटसम्मको गाडी हो भने there is no change, 50देखि 100को हो भने चाहिँ 10% एक्साइज र 15% कस्टम्स ड्युटी लाग्ने भयो। त्यसरी नै अलिकति महँगो क्याटेगोरी जुन चाहिँ 100देखि 200 किलोवाटको थियो, पहिला 30% र 30% थियो भने अब चाहिँ 20 र 20 हुने भयो र 200देखि 300 45 45बाट 45 र 40 र अबभ 300 चाहिँ 60 60बाट पहिला जस्तो थियो त्यस्तै नै व्यवस्था कायम छ। सो हामीले पेट्रोलियम प्रडक्ट्सबाट युज हुने गाडीहरूको चाहिँ यति धेरै ट्याक्स रेट चेन्जेस चाहिँ कहिले पनि सुनेको छैनौँ भने इभीमा चाहिँ हरेक बजेट पछि नै ट्याक्स चाहिँ चेन्ज भइरहेको छ। What are your thoughts on it? यो कमेन्ट सेक्सनमा हामीलाई भन्नुहोला।